हुन्छ, हामी वचनको भागमा अघि बढौँ। रोमी 3 अध्यायमा हामी पहिला पल्टाउँ। रोमी 3, आज रोमी 3लाई हामी सकाएर रोमी 4मा अघि बढ्नेछौँ। अनि रोमी 3 अध्यायमा चाहिँ हामी यो हेरिरहेका छौँ, बिना व्यवस्थाको परमेश्वरको धार्मिकता। परमेश्वरको धार्मिकता चाहिँ व्यवस्थाका कामहरूद्वारा आज्ञा पालन गरेर पाउने होइन भनेर यहाँ पाउलले शिक्षागत रूपले दिइरहेका छन्। व्यवस्थाभन्दा बाहिर पाइन्छ। व्यवस्था बाहिर कसमा? येशू ख्रीष्टमा। येशू ख्रीष्ट जसले चाहिँ व्यवस्था सबै पुरा गर्नुभयो, तर हामीले मुक्ति पाउने चाहिँ परमेश्वरलाई ग्रहणयोग्य हुने धार्मिकता पाउनलाई चाहिँ येशू ख्रीष्टलाई लिनुपर्छ। व्यवस्थामा चाहिँ हामीले पालना गरेर कामहरू गरेर धर्मी ठहरिन खोज्नु भएन, खोज्नु हुँदैन। अनि त्यसैले यी कुराहरू हामीले हेऱ्यौँ। अब यहुदीहरूले विश्वास नगरेको भए के छ त? परमेश्वर चाहिँ अझ विश्वासयोग्य, उहाँ चाहिँ अझ महिमित देखिनुहुन्छ। र पनि पाप त उहाँले सृजनु भएको होइन, त्यसैले पाप चाहिँ उहाँले न्याय गर्नुहुन्छ। अनि पाप कसले गरेको भन्दा चाहिँ सबैले गरेका छन् भनेर यहाँ रोमी 3 अध्यायले बताएको। त्यसैले एउटा चाहिँ हामीले यहुदी हुनुको लाभको बारेमा हेऱ्यौँ। अनि मानिसको अधर्मको सम्बन्धमा परमेश्वरको धार्मिकता भनेर हेरेका थियौँ। अनि तेस्रो, सबै मानिसहरू पापको वशमा छन् भन्ने कुरा हामीले हेऱ्यौँ। कोही पनि अर्को भन्दा उत्तम हुँदैन, कोही पनि धर्मी छैन, कोही पनि बुझ्दैन, परमेश्वरको खोजी गर्दैन स्वाभाविक रूपले है। अनि ती कुराहरू हामीले हेऱ्यौँ। सबै मानिसहरू पापमा बाटो बिराएका छन् भन्ने कुरा, उनीहरूको बोली, उनीहरूको भन्नाले हाम्रो होइन जिब्रोको मुनि चाहिँ विष जस्तो छ है सर्पको। अनि आँखाको अगाडि परमेश्वरको डरै छैन उनीहरूको हेराइ बुझाइ दृष्टिमा। अनि समस्याले भरेको बिग्रिएको बाटोमा रहेको मानिसहरू हामीले हेऱ्यौँ, त्यो सबै त्यस्ता छन्। तर बिना व्यवस्थाको परमेश्वरको धार्मिकताको बारेमा हामीले हेरेको हो। व्यवस्था बाहिर रहेको परमेश्वरको धार्मिकता। येशू ख्रीष्टले छुटकाराको दाम तिर्नुभयो, हामीले छुट्याउनलाई उहाँले दाम तिर्नुभयो आफ्नो रगतद्वारा है, छुट्याउनलाई, छुटकारा गराउनलाई। अनि त्यसैमा चाहिँ हामीले धार्मिकता पाउन सक्छौँ, पापको क्षमा। उहाँले प्रायश्चित गर्नुभयो, परमेश्वरको क्रोधलाई चाहिँ शान्त पार्नु भएको हो आफ्नो बलिदानद्वारा। प्रायश्चितको अर्थ त्यो हो, क्रोध चाहिँ हाम्रो अधर्ममाथि आइपर्यो, तर शान्त पार्ने, तृप्त पार्ने येशू ख्रीष्टको बलिदान हो, हाम्रो कामहरू होइन। अनि त्यसैले यी कुराहरू हामीले हेरेका थियौँ। हामी अब यहाँ यो चौथो मूल बुँदामा रहेको चौथो बुँदा हो। यहाँ बिना व्यवस्थाको परमेश्वरको धार्मिकता सबैको लागि हो भन्ने कुरा 27 देखि 31 मा हामी देख्छौँ। बिना व्यवस्थाको परमेश्वरको धार्मिकता सबैको लागि हो। यहाँ हेरौँ 3 अध्यायको 27 र 28 मा। त्यसैले गर्व गर्ने कुरा केही छैन भनेर यहाँ भनेको छ। 27 र 28। तब घमण्ड कहाँ रह्यो र? हामीले के गरेर मैले यो गरेँ अनि मुक्ति पाएँ भन्न सक्ने केही छैन, हाम्रा कामहरूद्वारा होइन। त्यसैले घमण्ड गर्ने ठाउँै छैन भनेर भनेको, यसको ठाउँ नै रहेन। कुन चाहिँ व्यवस्थाद्वारा, कुन नियम पालना गरेर हामीले काम गरेर चाहिँ मुक्ति पाए भनेर गर्व गर्न सक्छ र? कुनै छैन भनेको। के कामहरूको व्यवस्थाद्वारा होइन, तर विश्वासको व्यवस्थाद्वारा। विश्वासको तरिकाले चाहिँ हामीले मुक्ति पाउँछौँ, व्यवस्था पालन गर्ने तरिकाले होइन। त्यसले विश्वासको व्यवस्था भनेर यहाँ जनाएको छ। विश्वासको तरिकाद्वारा हो, येशू ख्रीष्टमाथिको विश्वासद्वारा चाहिँ धर्मी ठहरिन्छौँ, गर्व गर्ने ठाउँ छैन भनेर भनेको। अनि यो एउटै मुक्तिको उपाय चाहिँ सबैको लागि हो। 29 र 30 पद। के उहाँ येशू ख्रीष्ट अथवा परमेश्वर पिता यहुदीहरूका मात्र परमेश्वर हुनुहुन्छ? के अन्य जातिहरूका पनि हुनुहुन्न र? जो उहाँ अन्य जातिहरूका पनि हुनुहुन्छ। यो मुक्तिको उपाय सबैको लागि हो, किनकि एक परमेश्वर हुनुहुन्छ जसले खतना भएकाहरूलाई पनि विश्वासद्वारा र खतना नभएकाहरू, त्यो खतनाको त्यो चर्च जानेहरूलाई चाहिँ थाहा छ होइन, त्यो परमेश्वरले इजरायललाई चाहिँ चिन्हको रूपमा दिनुभयो, तिमीहरू मेरो बाचामा भएको प्रजा हो। अनि त्यो चाहिँ चिन्ह स्वरूप उनीहरूले पुरुषहरूको अथवा केटाहरूको त्यो व्यक्तिगत भागको बाहिरी छाला चाहिँ काटेर फाल्नु पर्थ्यो है। अनि त्यो एउटा चिन्हको रूपमा दिनुभयो। अनि यो चाहिँ अलि महत्त्वपूर्ण एउटा चिन्ह स्वरूप रहेकोले यहुदीहरूलाई चाहिँ खतना भएकाहरू भनेर पनि त्यसरी जनाउँथ्यो है। खतना नभएकाहरू चाहिँ यहुदीहरू इजरायलभन्दा बाहिर रहेकाहरू त्यसरी जनाएको है, त्यो बाचाको चिन्ह भएकाहरू र नभएकाहरू है। त्यसैले यहाँ यहुदीहरू र अन्य जातिहरूको कुरा गरेको। यहाँ 30 पदमा खतना नभएकाहरूलाई पनि विश्वासद्वारा नै धर्मी ठहराउनुहुन्छ। त्यसैले यहुदी होस् खतना भएकाहरू अथवा अन्य जाति होस्, अरू देशकाहरू अरू जातिकाहरू, सबैजना प्रभुले विश्वासद्वारा, येशू ख्रीष्टमाथिको विश्वासद्वारा चाहिँ धर्मी ठहराउनुहुन्छ, कुनै कामहरूद्वारा होइन भनेर यहाँ भनेको। 31 पद हेर्नुहोला। तब के हामी विश्वासद्वारा व्यवस्थालाई व्यर्थको तुल्याउँछौँ त? होइन। अनि अब व्यवस्थाद्वारा होइन, परमेश्वरका त्यो नियमहरू पालना गरेर, त्यसो भने विश्वास हो भन्दा चाहिँ व्यवस्था चाहिँ के भयो? व्यर्थ भयो। त्यस्तो नहोस् भनेर भनेको छ। तर हामी त व्यवस्थालाई पो स्थिर पार्छौँ। कसरी स्थिर पार्छौँ? किनकि हामीले नै व्यवस्था परमेश्वरका आज्ञाहरू नि पुरा सिद्धहरूले पुरा गर्नेवाला पनि थिएन। त्यसैले हामीले प्रयास गरेको भए त्यो पुरा हुन्थेन, स्थापित हुन्थेन। तर विश्वास भन्दाखेरि व्यवस्थाभन्दा बाहिरको भन्छौँ येशू ख्रीष्टमा, तर विश्वासद्वारा बरु हामी व्यवस्था स्थापित गर्छौँ अथवा स्थिर पार्छौँ। कुन हिसाबले भने येशू ख्रीष्टले चाहिँ सिद्ध रूपले पुरा गर्नुभयो नि, त्यसैले उहाँद्वारा चाहिँ हामीले चाहिँ व्यवस्थालाई चाहिँ पुरा गरेका हुन्छौँ, स्थिर पारेका हुन्छौँ। त्यो कुरा गरेको है, हामी आफै त सक्दैनौँ। येशू ख्रीष्टद्वारा चाहिँ हामीले व्यवस्था खासै स्थापित गरेको अथवा पुरा गरेको, स्थिर पारेका हुन्छौँ येशू ख्रीष्टद्वारा है। अनि त्यही कुरा गरेको। तर यो विश्वासद्वारा हुने धार्मिकता चाहिँ सबैको लागि हो भनेर भनेको छ। अनि त्यसैले म यी कुराहरू के बाँड्न चाहन्छु। रोमी 1 देखि 3 अध्यायमा नि हामीले सुसमाचार कसरी सुनाउने भन्ने तरिका हामी सिक्न सक्छौँ। रोमी 1:14 यहाँ पल्टाउनु पर्दैन, हामीले हेर्दै आएका हौँ। हामीले पहिला सित्तैमा अचम्मको अनुग्रह पाएका छौँ, त्यसैले हामी चाहिँ ऋणी छौँ। अरू नसुनेकाहरू, मुक्ति नपाएकाहरूप्रति ऋणी छौँ। पाउलले त्यही भनेका थिए। त्यसैले हामी त्यस्तो मनोभाव राख्नुपर्छ, म ऋणी छु, अरूलाई पनि बताउनु पर्छ, म बचाइएँ अरू पनि बाँच्नुपर्छ। अनि रोमी 1:15 र 16 चाहिँ सुसमाचार प्रचार्न तयार छु भनेका छन् पाउलले। अनि म ख्रीष्टको सुसमाचारदेखि लजाउँदिन भनेको छ। तपाईँ र ममा पनि लजाउन सक्ने कुरा छ, सम्भावना छ, तर हामी लजाउनु हुँदैन। किनकि तपाईँहरूले पनि अनुभव गर्नुभयो, धेरै हामीले माइन्ड गर्नु हुँदैन। यसरी प्रभुको कुरा गर्दाखेरि नि प्राय भन्नाले कतिपय अविश्वासीले अलि अर्कोलाई हेरेर अलि हाँस्नुहुन्छ। त्यो अनुभव गर्नुभएको छ कि तपाईँ अब याद नहुने कतिको चाहिँ अलि याद नहुन सक्छ। ए फलानुलाई सुनाइरहेको छ भने अर्को अविश्वासी साथी जस्तो होइन, अथवा बुवा छोराको बिचमा पनि अलिकति यसरी हाँस्दो रहेछ, अब यो व्यक्तिले के के सुनाइराखेको छ भनेर मुसुक्क एकअर्कालाई हेरेर हाँस्ने होइन। तर त्यस्तोमा हामीले माइन्ड गर्नु हुँदैन होइन। अब उनीहरूले नबुझुन्, हामी पनि एक समयमा बुझेनौँ, होइन, अनि हाँस्छन्, तर हामी चाहिँ गम्भीरतापूर्वक प्रेमपूर्वक सुसमाचार सुनाउनु पर्छ। है, लजाउनु हुँदैन हामीले ट्र्याक दिनमा पनि तयार हुनुपर्छ। है, अझ सिक्दै गएर पनि तयार, तर मनमा तयार। है, अनि किल्ला गरून्, हाँस्छन् अथवा राम्रोसँग लिउन्, त्यो हामीलाई थाहा हुँदैन। हामी विश्वास साथ गर्छौँ, मनको तयारी साथ हामीले सुसमाचार सुनाउनु पर्छ। अनि सुनाउने क्रममा चाहिँ नि 1 अध्यायको 20 पदमा सृष्टिकर्ताको इन्कार गर्न नसक्ने प्रमाणहरूको कुरा गरेको छ। त्यो हामी बताउन सक्छौँ। अब प्रश्न सोधेर अथवा बताएर तपाईलाई ईश्वर हुनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? ईश्वर कुनै न कुनै ईश्वर, परमेश्वर। अब बाइबल के नभए पनि पहिला चाहिँ सोध्यौँ भने अब मान्छेहरूले अब प्राय यहाँ चाहिँ के भन्छन् होइन, त्यो कतिले हुनुहुन्छ जस्तो लाग्छ, हुनुहुन्न जस्तो लाग्छ भन्छ, तर हुनुपर्छ। किनकि अब हामीले भन्न सक्छौँ नि, भनेका कुराहरूद्वारा रच्नु भएकाहरू चाहिँ हुनैपर्छ भन्ने हामी बुझ्न सक्छौँ भनेर बाइबलले त्यही भनेको 1:20 नि। त्यसैले अब सामान्य यस्तो सामान्य अब फोन पनि सामान्य भन्ने कि फोन पनि आफै त भन्दैन, घडी पनि आफै भन्दैन, त्यस्तो सरल कुर्सी पनि आफै त भन्दैन नि, प्राकृतिक प्रक्रियाद्वारा त्यो बन्दैन, करोडौँ वर्ष बिते पनि रचेका कुराहरूद्वारा रच्नु हुने ईश्वर चाहिँ हुनैपर्छ भन्ने कुरा हामीले थाहा गर्छौँ। ईश्वर चाहिँ हुनुपर्छ, चाहे बाइबलको परमेश्वर होन् अथवा अरूको, ईश्वर चाहिँ हुनैपर्छ। त्यो त ग्यारेन्टी हो। हामीले रचेका कुराहरू हेरेर किराहरूदेखि हाम्रो शरीर यो कसरी आफै बन्छ र, नाक होइन, अनि आँखा, कहिले चाहिँ मुटु, यो सब एकैचोटि बनेको हुनुपर्छ। कुन चाहिँ पहिला बन्यो? अनि नाकको प्वाल बन्यो कि यो के भन्छ, कानको प्वाल पहिला बन्यो कि कुन चाहिँ पहिला बन्यो? त्यो सम्भवै छैन। अलि सोचेर ल्यायौँ भने खास साइन्टिस्टहरूले क्रम विकासवाद, हामी यो प्राकृतिक प्रक्रियाद्वारा बनेको, त्यो सम्भवै छैन। अलिकति मात्रै सोचेर ल्यायौँ भने असम्भव छ भन्ने हामी बुझ्न सक्छौँ। हामी निल्दाखेरि नि खानेकुरा एउटा प्वाल चाहिँ खोलिरहन्छ, खुल्ला हुन्छ, अर्को चाहिँ बन्द हुन्छ। कहिलेकाहीँ चाहिँ हामी सड्किन्छौँ नि, त्यो प्रक्रिया कसरी बन्यो? त्यो प्राकृतिक प्रक्रियाद्वारा त्यस्तो मसिन, त्यस्तो प्रणाली यो भन्न सम्भवै छैन। परमेश्वर हुनैपर्छ। है, अनि त्यसैले हामीले परमेश्वर सृष्टिकर्ता हुनुपर्छ भन्ने कुरा बताउने। अनि त्यसपछि चाहिँ मानिसहरूले चाहिँ मूर्खपूर्ण तरिकाले हराएको बाटोमा हराएर बिरानो भइरहेको कुरा हामीले देखाउन सक्छौँ। त्यहाँ सृष्टिकर्तालाई भुलेर सृष्टिका थोकहरू पुज्ने मानिसको अवस्था यहाँ बताएको रोमी 1 अध्यायमा। सृष्टिलाई पुज्छन् अनि झन्झन दुष्टतामा चाहिँ फस्दै गइरहेको मानव अवस्था हामी देख्छौँ, त्यो हामी देखाउने हो। त्यसैले मानिसको वास्तविक अवस्था त्यही नै हो, हराइरहेको छ, पापमा फसिरहेको छ। हामीले मानिसको अवस्था ठिकै छ भन्ने तरिकाले हामीले जनाउनु हुँदैन, किनकि ठिकै ठिक छैन। पूर्ण रूपले हामी विनाशको बाटोमा गइरहेको भन्ने त्यो वास्तविकता चाहिँ हामीले देखाउनु पर्छ। अनि नैतिक वादीहरूको पनि कपटीपूर्ण पापहरू हुन्छन् भनेर हामीले देखाउनु पर्छ। कतिले चाहिँ बाहिरी रूपमा नगर्लान्, भित्री रूपले गर्छ। एउटा कुरा नगर्ला अलि अर्कै खालको उस्तै प्रकारको पाप चाहिँ गरेको हुन्छ। त्यसैले कपटीपन छ सबैको। बाहिरी रूपमा फलानु जस्तो त पाप नगर्ला, तर सबैभित्र चाहिँ पाप रहेको हुन्छ। भित्री रूपले अलि फरक प्रकारले, अनि त्यो कुरा पनि हामीले अध्याय 2 ले भने चाहिँ देखाउनु पर्छ। अनि त्यसपछि नि हामीले 3 अध्यायमा हेरे चाहिँ केले चाहिँ पापलाई चिन्ने ज्ञान दिन्छ रे? व्यवस्था, परमेश्वरको नियमहरू, आज्ञाहरूले चाहिँ पाप चिन्ने ज्ञान दिन्छ। त्यसैले त्यो व्यवस्था प्रयोग गर्ने। सृष्टिकर्ता हुनुहुन्छ, हामी मानव अवस्था त्यस्तै छ, हराएको, दुष्ट भइरहेको। अनि नैतिकवादीहरूको पनि खास केही छैन, खतम छ भन्ने कुरा हामीले देखाउनु पर्यो। अनि त्यसपछि चाहिँ 3 अध्याय अनुसार हामीले व्यवस्थाहरू चाहिँ देखाउने हो, पाप चाहिँ महसुस गराउने हो। अनि उनीहरूको पाप र उनीहरू पापी छन्, दोषी छन् सबैजना भन्ने कुरा हामीले देखाउनु पर्छ। त्यो आज्ञाहरूद्वारा हो। 10 आज्ञा छन् नि, अब दश आज्ञा हामी एक एक गरी सोध्न सक्छौँ अथवा त्यतिकै बताउँदै बुझाउन सक्छौँ। झुट नबोल्नु, झुटो साक्षी नभन्नु, झुट बोल्नु भएको छ, चोरी नगर्नु, होइन? अनि अर्को के छ? हत्या नगर्नु। तर घृणा गर्नु, रिसाउनु पनि हत्या बराबर छ भनेर परमेश्वरले भन्नुभयो। व्यभिचार नगर्नु, श्रीमती बाहेक अर्को स्त्रीसित सम्बन्ध राख्नु। तर येशू ख्रीष्टले के भन्नुभयो? मनमा खराब इच्छाले हेर्नु पनि व्यभिचार हो भन्नुभयो। अनि त्यसरी सोध्दै जाँदाखेरि चाहिँ सबैको मुख चाहिँ बन्द हुन्छ भनेर भनेको छ। खास बन्द हुनुपर्ने हो। कतिले कहिलेकाहीँ चाहिँ तर्क गर्नेहरू पनि हुन्छन्। अनि त्यस्ताहरू चाहिँ हामी यसरी पनि सोध्न सक्छौँ। खास कुनै न कुनैमा चाहिँ खास सबैमा मान्छेहरूले चुकेका हुन्छन्, तर कतिले मान्दैन भने यसरी पनि हामी गर्न सकिन्छ। यो 10 आज्ञा नि खास दुईटामा भन्दाखेरि चाहिँ के हो? नयाँ नियममा यो 10वटामा पहिलो 4वटा चाहिँ परमेश्वर सम्बन्धित, अनि पछिल्लो 6वटा चाहिँ मानिस मानिसको सम्बन्धको सवालमा छन्, होइन? तर यो दुईटाको कुरामा गऱ्यो भने के हुन्छ? अगाडिको 4वटा येशू ख्रीष्टले भन्नुभयो, सारा हृदय, सारा प्राण, सारा बलले आफ्नो परमेश्वरलाई प्रेम गर। त्यसरी पनि सोध्न सक्छौँ, तपाईँले होइन साँच्ची नै परमेश्वरलाई सारा हृदय, सारा बल, सारा मनले प्रेम गरिराख्नु भएको छ भन्दा त्यसमा चाहिँ यस भन्ने अब खास कोही पनि छैन होला। अनि त्यसमा पनि अछु भन्यो भने अनि कसरी अब यहाँ परमेश्वरको वचन त्यसो भने खोजी गर्नुपर्ने हो, यत्नपूर्वक भएर त्यसरी गरिराखेका हुँदैन। त्यसरी त्यसमा पनि हामीले चुक्याउन सक्छौँ, हामी पनि चुकेका हौँ, सबैजना चुक्छन् है। अनि त्यसरी गरिराख्नु भएको छ र अनि तपाईँले अब परमेश्वरको अहिलेको यो योजना स्थान मण्डली भन्ने स्थानमा पनि गइराख्नु भएको छ, अनि हृदयसाथ खोजिराख्नु भएको छ, उहाँको इच्छा खास छैन। त्यसैले त्यो पापमा पनि मानिसहरू फेला पारिएका हुन्छन् है। अनि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गरौँ, त्यो दोस्रो भाग चाहिँ। अनि त्यो पनि मान्छेहरूले गरिराखेका हुँदैन, सबैजना चुक्छन्। त्यसैले हामीले चाहिँ उनीहरू चुकेको कुरा, मानिसहरू चाहिँ सबै चुकेको भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्छ व्यवस्थाद्वारा। त्यो नभएसम्म आफ्नो अघि भने चाहिँ आफ्नो पापको रोग नदेखेसम्म हामीले उपचार देखाउनु हुँदैन। येशू ख्रीष्ट क्रुसमा मर्नुभएको भन्ने कुरा बताउनै पर्दैन, किनकि आफ्नै पापै देखेको हुँदैन। किन पापको उपाय, पापबाट बाँच्ने उपाय चाहिँ किन बताउनु जब पापै देखेको हुँदैन? पहिला चाहिँ पाप देखाउनु पर्छ। अनि त्यसरी चाहिँ अब हामीले यी कुराहरू देखाउनु पर्छ। अनि हामी यस्तो शैलीले चाहिँ सुसमाचार बताउनु भएन। कतिपय यस्तो तरिका पनि सुनिएको हुन्छ, अलि मानवीय तरिका हो, तपाईँले परमेश्वरलाई एकपटक चाहिँ मौका दिनुहोस्, त्यस्तो खालको पनि सुनिन्छ कतिपय, होइन? अलिक क्यारिस्मेटिक कन्टेक्स्टमा, क्यारिस्मेटिक चर्चहरूको कन्टेक्स्टमा मैले परमेश्वरलाई, म त यसरी अपाङ्ग थिएँ होइन, तर मैले परमेश्वरलाई एकचोटि मौका दिएँ अनि उहाँले ठिक गर्नुभयो मेरो जीवनमा। त्यस्तो खालको होइन है। परमेश्वरलाई मौका दिने होइन हामीले, हामी दोषी पापीहरू छौँ अनि हामी काम नलाग्ने बाटो बिराएका छौँ, परमेश्वरको विद्रोहीहरू हौँ। अनि त्यही प्रकारले चाहिँ हामीले आफूलाई बुझ्नुपर्छ अनि मानिसहरूलाई महसुस गराउनु पर्छ। परमेश्वर चाहिँ ठिक हुनुहुन्छ, परमेश्वरले भेटी गर्नुभयो र हामीसित मौका माग्नु भएको होइन। हामी नै उहाँको विरोधमा पाप गरेका छौँ, उहाँको क्षमा चाहिँ हामीलाई चाहिएको छ। अनि त्यसैले त्यो दण्ड चाहिँ हामीले कमाएका छौँ, तर कसले चाहिँ त्यो दण्ड भोग्नुभयो? येशू ख्रीष्टले। त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ हामीले पाउनुपर्ने दण्ड भोगिदिनु भयो। उहाँले चाहिँ छुटकाराको दाम मूल्य चुक्ता गर्नुभयो। त्यो कुरा चाहिँ हामीले त्यहाँ बताउने हो। अनि तब चाहिँ मान्छेहरूले दोषी भएको अवस्थामै येशू ख्रीष्टको बलिदानको अर्थ चाहिँ बुझ्न सक्नेछन् है, उहाँको प्रायश्चितको काम। अनि अस्ति भने चाहिँ, अनि यहाँ बाइबलले रोमी 3:25 र 26 भने चाहिँ परमेश्वरले त्यतिकै क्षमा गरिदिन मिल्दैन, त्यो पनि हामीले बुझाउन सक्छौँ। किनकि प्राय सबैले सोचेका हुन्छन्, मैले सामान्य सोचेको हुन्छ त्यो धार्मिक बन्ने व्यक्तिहरू पनि, मैले कुनै काम गरेँ भने म क्षमा कमाउन सक्छु, मेरो पाप चाहिँ काट्न सक्छु भनेर सोध्छ।
तर तपाईँ र मैले जे जे पापहरू गर्यौं त्यो त्यतिकै मेटाउन काट्न मिल्दैन, त्यसको सजाय चाहिँ भोग्नै पर्छ कोही न कोहीले। त्यो चाहिँ हामीले बुझाउनु पर्छ। परमेश्वरले त्यतिकै अपराधहरू पापहरू होइन त्यतिकै क्षमा गरिदिनु भयो भने उहाँ चाहिँ अन्यायी बन्नुहुन्छ है, किनकि सजाय बिना छोडिदिनु भएको नि अपराधीलाई। त्यसैले त्यो चाहिँ कोही न कोहीले पुरा गर्नुपर्छ, चाहे हामीले अथवा येशू ख्रीष्टले चाहिँ त्यो पुरा गरिदिनु भएको, सजाय लिइदिनु भएको भनेर हामीले देखाउनु पर्छ। अनि त्यसैले येशू ख्रीष्टको आधारमा चाहिँ परमेश्वरले हाम्रो पाप क्षमा गरिदिन सक्नुहुन्छ, हामीलाई धर्मी ठहराउन सक्नुहुन्छ न्यायोचित तरिकाले है। अनि त्यो कुरा हामीले देख्न सक्छौँ। अनि त्यस पछाडि चाहिँ येशू ख्रीष्टको यो बलिदान र मुक्तिको उपाय चाहिँ सबैको लागि हो भनेर हामीले अरूलाई या प्रचार्नु छ। अनि त्यसैले यो सबैको लागि हो, यहाँ रहनुभएका एक एकजनाको लागि पनि हो। तपाईले परमेश्वरको यो मुक्तिको उपहार उपाय येशू ख्रीष्टमा साँचो गरी लिनुभएको छ। अनि गएको शनिबार चाहिँ अमेरिकाको इन्डिपेन्डेन्स डे थियो, जुलाई 4 तारिक। बेलायतबाट चाहिँ स्वतन्त्रता घोषणा गरेको दिन है। त्यतिखेर त्यो आकाशमा पनि त्यो पड्का हुन्छ नि, महँगो महँगो त्यहाँ पड्का हुन्छ, फायरवर्क्स गर्छ। अनि एउटा देश चाहिँ स्वतन्त्र हुनुभन्दा अझ ठुलो स्वतन्त्रता चाहिँ एउटा आत्मा चाहिँ पाप क्षमा पाएर येशू ख्रीष्टमा स्वतन्त्रता पाउनु। अनि गएको हप्ता अमेरिका देशको स्वतन्त्रताको दिन थियो, तर त्योभन्दा ठुलो कुरा चाहिँ तपाईँको स्वतन्त्रताको दिन आज हुनु हो। अनि तपाईँको मुक्तिको पाप क्षमा पाउने दिन येशू ख्रीष्टमा आज भएको होस्।